एमालेमा सदस्यता नपाएर इगो हट भएकी पूर्व राष्ट्रपति भण्डारी देश दौडा गर्दै भण्डारीको पक्षमा बोल्ने नेताको ओलीले सातो लिने गरेको खुलासा। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली सहरमा ओलीले कब्जा गरेको टाइटानिक जहाजमा टिकट नपाएको व्यक्ति झैं एमालेको सदस्यता समेत नपाएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भदौदेखि देश दौडा सुरु गर्ने भएकी छन्। एमालेका तल्ला कमिटिका बैठकहरूमा भण्डारीको सदस्यता नवीकरणका लागि दबाव सिर्जना भइरहेका बेला भदौ 2 गते कोशी प्रदेशबाट उनले देश दौडा सुरु गर्न लागेकी हुन्। कोशी प्रदेशका कार्यक्रमहरू सिद्ध्याएर भण्डारी भदौ 14 गते मधेस प्रदेशमा जाने निकट नेताहरूले बताएका छन्। विधान महाधिवेशन नजिकिँदै गर्दा भण्डारीको प्रदेश भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। कोशी र मधेसमा नेता कार्यकर्ताहरूसँगको भेटघाट सिद्ध्याएपछि पूर्व राष्ट्रपति भण्डारी ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा नियमित रूपमा जाने कार्यतालिका समेत बनेको छ। एमालेको भदौ 20 देखि 22 सम्म विधान महाधिवेशन हुँदैछ। विधान महाधिवेशनको सन्दर्भमा विभिन्न कमिटीहरूबाट सुझाव सङ्कलन गर्ने काम भइरहेको छ। यस क्रममा बुधबारदेखि लुम्बिनी प्रदेश कमिटिको बैठक सुरु भएको छ। लुम्बिनी प्रदेशमा अधिकांश सदस्यहरूले पार्टीले नै मिलाएर लैजानु पर्नेमा विवाद उत्पन्न गरेको भन्दै आलोचना गरेका छन्। साथै उनीहरूले पार्टीको नेतृत्व तहबाट विवाद नमिले आउँदो निर्वाचनमा पार्टीलाई ठूलो असर पर्ने समेत बताएका छन्। लुम्बिनीका नेताहरूको सबै धारणा भने सार्वजनिक भएको छैन। मंगलबार र बुधबार बसेको कोशी प्रदेश कमिटिको बैठकमा पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णय सच्याउन प्रदेश सदस्यहरूले दबाब दिएका थिए। भण्डारीको गृह प्रदेशमा मात्र होइन, बागमती प्रदेशबाट पनि सदस्यता नवीकरणका लागि दबाब सिर्जना गर्न थालिएको छ। कोशी प्रदेशमा मंगलबार 40 सदस्यले धारणा राखेकोमा 8 जना प्रदेश सदस्यले सदस्यता नवीकरणको निर्णय सच्याउनु पर्ने विषयमा पक्ष विपक्षमा धारणा राखे भने बाँकी सबै मौन बसेका एक सदस्यले जानकारी दिएका छन्। भोजपुर अध्यक्ष खड्काले केन्द्रीय कमिटिको पछिल्लो निर्णयले कार्यकर्ताहरूमा अन्यल सिर्जना गरेको भन्दै संवादमा समस्या हल गर्दै पार्टीलाई एकताबद्ध बनाउन नसके मिसन 84 को लक्ष्य पूरा हुन नसक्ने चेतावनी दिएपछि प्रदेश इन्चार्ज राई समेत अक्क न मक्क परेका थिए। उनले भण्डारीलाई सदस्यता नदिने निर्णयको नाम र निर्णय लिएर विरोध वा समर्थन केही नगरे पनि केन्द्रीय कमिटिको निर्णयबारे तल्लो तहबाट कार्यकर्ताहरूले अनेक प्रश्न गर्ने गरेको भन्दै यही अवस्थाबाट अगाडि बढ्न खोजे अबको चुनावमा पार्टीको पोजिसन कमजोर हुन सक्ने चेतावनी दिएका छन्। अर्का प्रदेश सदस्य रोशन बस्नेतले पूर्व राष्ट्रपति भण्डारीलाई सदस्यता नदिने निर्णयप्रति केन्द्रीय कमिटी बैठकमा नेताहरूले राखेको नोट अफ डिसेन्टलाई आपत्तिमा उल्लेख नगरेको विषयप्रति गम्भीर आपत्ति जनाएका थिए। उनले भण्डारीको पक्षमा बोल्ने नेता कार्यकर्ताहरूमाथि धम्की आउने गरेको भन्दै आपत्ति समेत जनाएका छन्। महासचिव शङ्कर पोखरेलले बैठकको उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीको सदस्यता सम्बन्धी विषय केन्द्रीय कमिटिको बैठकले नै टुङ्गाइसकेकोले अब विधान महाधिवेशनमा पछि छलफल नहुने बताएका छन्। यसैगरी बागमती प्रदेशका धेरै जसो नेताले भण्डारीको सदस्यता नवीकरणका लागि दबाब दिएका छन्। भदौ 20 देखि 22 मा हुने विधान महाधिवेशनका लागि सुझाव दिन अहिले एमालेका विभिन्न तहका कमिटिका बैठक जारी भएका बेला कोशी र बागमतीबाट यस्तो दबाब आएको हो। सोमबार सम्पन्न बागमती प्रदेश बैठकमा नेताहरूले केन्द्रको निर्णयले ओडा तहसम्म कार्यकर्ताहरूमा आक्रोश सिर्जना भएको र यसले पार्टी पंक्ति विभाजित बनाउँदै लगेको बताएका छन्। बैठकमा सचिवालय सदस्यहरू नरेश खतिवडा र रमेश आचार्यले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगरे माइनस गर्ने निर्णयले तल्लो पंक्तिसम्मका कार्यकर्ताहरू आक्रोशित बनेको दावी गरेका छन्।